आज मिति 2074 साल फागुन महिनाको 26 गते सोमबार युएस बङ्गालको विमानमा त्रिभुवन विमानस्थलको रनवेमा आगलागी, 20 यात्रुको शव निकालियो। यो पछिल्लो अपडेट तपाईमाझ प्रस्तुत गर्न लागिराखेका छौँ। यो अति दुःखद समाचार हो। बङ्गलादेशबाट नेपालको लागि उडेको युएस बङ्गलाको विमान काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रनवेमा दुर्घटनाग्रस्त भएको छ। त्यसमा जम्मा 71 चालक दलका 4 जना सदस्यसहित 71 जना मानिसहरू रहेको समाचार स्रोतले बताएको छ। युएस बङ्गालको विमानमा त्रिभुवन विमानस्थलको रनवेमा आग लागि 20 यात्रुको शव निकालियो। विमान चालक दलका सदस्यसहित 71 यात्रु सवार भन्ने यो शीर्षक छ। बङ्गलादेशको ढाकाबाट नेपाल आएको युएस बङ्गालको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परी आगलागी हुँदा 21 यात्रुको मृत्यु भएको पछिल्लो समाचार छ। दुर्घटना लगत्तै आगलागीमा परेका विमानबाट 20 यात्रु शव निकालिएको हो भने घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको समाचार स्रोतले जनाएको छ। अवतरण गर्ने क्रममा रनवेमा दुर्घटना भएको विमानमा दुर्घटना आगलागी भएको प्रत्यक्षदर्शीले बताएका छन्। युएस बङ्गालको 738 एयरक्राफ्टमा अवतरण गर्ने बित्तिकै आगलागी भएको थियो। रनवेबाट बाहिर लगत्तै विमानमा आगो लागेको बताइएको छ। दुर्घटनापछि आन्तरिक तथा बाह्य उडान र अवतरण रोकिएको छ। 72 सिटी विमानमा चालक दलका सदस्यसहित 71 यात्रु रहेको बताइएको छ। दुर्घटनामा घाइते भएका 13 जनालाई नर्भिक अन्तर्राष्ट्रिय अस्पताल पुर्याइएको छ भने अन्य घाइतेको केएमसी अस्पताल सिनामङ्गलमा उपचार भइरहेको समाचार स्रोतले जनाएको छ। अहिले आगो नियन्त्रणमा आएको छ। यो निकै दुःखद घटना भएको छ। अनि प्रधानमन्त्री केपी ओली अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेर पत्रकारहरूलाई त्यसका बारेमा जानकारी गराउने तयारीमा रहनुभएको समाचार स्रोतले जनाएको छ। प्रधानमन्त्रीले त्यसबारेमा आफ्नो राय प्रतिक्रिया दिनुहुने समाचार छ। दर्शकवृन्द, हामी तपाईँलाई यो निकै दुःखद समाचार सुनायौँ। युएसको बङ्गालको विमानमा त्रिभुवन विमानस्थलको रनवेमा आगलागी हुँदा 20 यात्रुको शव निकालियो। अन्य घाइते जम्मा जम्मी 4 जना चालक दलका सदस्यसहित 71 यात्रु विमानमा सवार थिए र सबैको 20 जना यात्रुको मृत्यु भएको पुष्टि भइसकेको छ भने अन्यको अवस्था चिन्ताजनक रहेको समाचार एजेन्सीहरूले बताएका छन्। अवस्था यो दुःखद समाचारसँगै कुमार सिंह विष्ट पनि बिदा हुन्छु। जय, नमस्ते।